कङ्रेसको र एमालेको 5-5 तलाको घर भत्किँदा यी आमा किन खुसी भइन्? एकजना आमा जो अहिले टिकटकमा व्यापक भाइरल छिन्, उहाँको शब्द, उहाँको रोदन, वेदना, उहाँले पोख्नु भएको त्यो भडास ल हेर्नुहोस्। मैले यो भिडियो हालिदिएको छु, पुरा भिडियो हेर्नु होला।
बासीमा पाँचतलाको घर भत्किँदैछ कङ्रेसको नक्सा सम्बन्धीको गोपी खनाल कहाँ छस् त? पहिला मैले घर बनाउँदाखेरि एउटा भर्याङ यताउति भएन भनेर मेरो घर भत्क्याउँछु भन्थिस् गोपी खनाल कङ्रेसको नक्सा सम्बन्धीको, घरको नक्सा सम्बन्धीको गोपी खनाल सचिव होस् नि त कङ्रेसको। कहाँ गइस अहिले? सुकुम्बासीमा पाँचतलाको घर बनेको छ। अनि एउटा विजय कुमार भन्ने नक्सल हेडक्वार्टरको विजय कुमार डिएसपी कहाँ छस्? एमालेको चोर होस् नि त। तेरीमा साला देखिस्, तँलाई मुख छाड्ने थिइनँ, आज छाडी। ओए नक्सल हेडक्वार्टरको विजय कुमार डिएसपी भनाउँदा कहाँ छस् त? एमालेको होइन चोर साला। आज तेरो सत्ता पल्टाएर तेरो नजिक भइदिए तेरो चौटा लुदिन्थे। मलाई के गरेका थिइस्?
यति नराम्रोसँग उहाँले चाहिँ त्यो मतलब यति मजाले चाहिँ आफ्नो भडास उतार्नु भएको छ। भित्रैदेखि एउटा जाबो कङ्रेसले दिएको दुःख र एमाले नक्सा पास गर्दाखेरि दिएको उहाँलाई यति तनाव दिएको रहेछ र अहिले उहाँले आफ्नो त्यो सबै भडास चाहिँ आँखै अगाडि चाहिँ त्यो 5 तला घर भत्किँदै गर्दा कङ्रेसका, एमालेका गोपी खनालको 5 तलाको घर जो नक्सा पास सम्बन्धी पनि भएको र एमालेको पनि भएको, त्यसै गरी भत्किँदा यिनीहरूले दुःख दिएकाहरू घुमिफिरी आउँछन् भन्दै यी आमाले टिकटक भिडियो अहिले भाइरल भएको छ। उहाँको स्वर, उहाँको शब्दमा उहाँको भित्रको भडास पोखिरहनु भएको छ। त्यसैले भनिन्छ, कर्म गरौँ, राम्रो कर्म गरौँ, राम्रै हुन्छ सबैलाई। यदि गलत भएछ भने कुनै न कुनै दिन गलतै हुन्छ है त, गलत फर्केरै आउँछ। सो गाइज, यी आमा तपाईँ जहाँ पनि हुनुहुन्छ, जो पनि हुनुहुन्छ, यो भिडियो चाहिँ छैन तर तपाईँको आवाजमा छ, जो पनि हुनुहुन्छ हजुर ढुक्कले हुनुहोस्, घुमिफिरी सबैको पालो आउँछ, भगवान सदैव उच्च रहन्छन्। धन्यवाद। र फेरि पनि भन्न चाहे, बालेन सरकारको यो निर्णयलाई, यदि बालेन सरकारको यो निर्णयलाई सबैजनाले साथ दिनुभएको छ र दिँदै जाउँ र यो देश सुन्दर, शान्त, विशाल बनाउन हामी सबैजनाले प्रयत्न गरौँ। सबैको जय होस्। धन्यवाद। शुभरात्रि।